हेलो फ्रेन्ड्स, आज हामी यस भिडियोमा चाहिँ क्लास 12 को फिजिक्समा रहेको इन्टरफेरेन्स भन्ने च्याप्टरभित्र पर्ने अन्तर्गत पर्ने एउटा एकदमै important experiment Young's double slit एक्सपेरिमेन्टको बारेमा आज हामी डिस्कस गर्नेछौँ। यसको डेरिभेसन चाहिँ एक्जामतिर सोधिरहेको हुन्छ, सँगसँगै टर्मिनल अनि यता फाइनल सबैमा सोध्छ क्या, त्यसैले यो चाहिँ इम्पोर्टेन्ट हो। यहाँबाट दुईवटा डेरिभेसन बन्न सक्छ, यहीँबाट अब त्यहीँ अलिकति थपियो भने अर्को पनि क्वेसन बन्न सक्छ अनि माथिसम्ममा अर्कै क्वेसन पनि बन्न सक्छ क्या। अनि यो गर्दाखेरि चाहिँ हामीलाई धेरै कन्सेप्टहरू चाहिन्छ, धेरै भन्दा नि अब बेसिक कन्सेप्टहरू चाहिन्छ इन्टरफेरेन्सको। त्यसैले अब यसले चाहिँ थ्योरी पनि कभर गरेको हुनाले चाहिँ प्रायः जसो यो सोधिराखिन्छ। त्यसैले यो गर्नुभन्दा अगाडि केही कुराहरू बुझौँ। अब जस्तै कि दुईवटा वेभ होइन, दुईवटा वेभ चाहिँ अब एउटा वेभ चाहिँ फरवर्ड डाइरेक्सनमा गइरहेको छ अरे, यसरी एउटा केही भेलोसिटीले गइरहेको छ अरे। अब त्यही भेलोसिटीले त्यही एम्प्लिट्युड भएको त्यही फ्रिक्वेन्सी भएको वेभ अब अपोजिट डाइरेक्सनमा आयो भने यति बेला स्टेसनरी वेभ फर्म हुन्छ। दुईवटा सुपर इम्पोज हुन्छन् र स्टेसनरी वेभ फर्म हुन्छ। तर जब एउटा कुनै पनि वेभ चाहिँ कुनै पनि वेभ दुईवटा वेभ चाहिँ अब एउटै भेलोसिटीले एउटै फ्रिक्वेन्सी र एउटै एम्प्लिट्युडले सेम डाइरेक्सनमा जाँदैछन् भने त्यति बेला इन्टरफेरेन्स हुन्छ क्या। वेभ चाहिँ काहीँ प्रोपागेट हुँदै गर्दाखेरि वेभले एनर्जी बोकेको हुन्छ। अब दुईवटा वेभ फेरि अब सुपर इम्पोज भनेको त मिसिनु हो, दुईजना एकअर्कामा अब त्यो खप्टिनु टाइपको हो होइन, दुईवटा चाहिँ अब कम्बाइन हुनु हो। अनि भनेपछि अब दुईवटा कम्बाइन हुँदाखेरि त अब एउटाले फाल्टै एनर्जी बोकिरहेको थियो, अर्कोले अर्कै एनर्जी बोकिरहेको थियो, एनर्जीको ट्रान्सफर हुन्छ वेभबाट। भनेपछि अब त्यो एनर्जी त फेरि दुईवटा अब कम्बाइन भएपछि त रिडिस्ट्रिब्युसन हुनु पर्यो। हो, त्यो एनर्जीको रिडिस्ट्रिब्युसन हुने फेनोमेनालाई नै हामी इन्टरफेरेन्स भनेर भन्ने गरिन्छ। अब तपाईँहरूले एउटा कुनै पनि अब दुईवटा स्लिट लिनुभयो, स्लिट भनेको एउटा सानो सानो प्वाल भएको ठाउँ लिनुभयो, अनि त्यहाँबाट तपाईँहरूले टर्च लाइट बाल्नुभयो भने चाहिँ पर स्क्रिनमा हेर्नुभयो भने त्यहाँ डार्क पनि देखिन्छ, ब्राइट पनि फ्रिन्ज देखिन्छ क्या। अनि डार्क फ्रिन्ज देखिन्छ, ब्राइट फ्रिन्ज देखिन्छ। अब त्यो डार्क फ्रिन्ज कसरी भयो, ब्राइट फ्रिन्ज कसरी भयो, अनि त्यो डार्क र ब्राइट फ्रिन्जको ग्याप कस्तो हुन्छ, त्यो सबै आज हामी डिस्कस गर्नेछौँ। डार्क फ्रिन्ज हुनु भनेको के हो भन्दाखेरि सुपर पोजिसनको फेनोमेना यहाँ हामीले बुझ्नुपर्छ। सुपर पोजिसनमा दुईवटा कम्बाइन हुन्छ नि, यसरी यसरी अब कम्बाइन भयो होइन, दुईवटा वेभहरू अब यसरी कम्बाइन हुन्छन्, एउटाको क्रेस्ट अर्कोको ट्रक यसरी जोडिन्छ नि कम्बाइन हुन्छन्। अनि यदि कम्बाइन हुँदाखेरि रिजल्टेन्ट जुन इन्टेन्सिटी हुन्छ, मैले बोल्दै गरेको आवाजको पनि एउटा इन्टेन्सिटी छ, एउटा तिखोपन छ, त्यसै गरी यो लाइट एनर्जीको पनि एउटा इन्टेन्सिटी हुन्छ। हो, त्यो इन्टेन्सिटी यदि बढ्यो भने, इन्टेन्सिटी बढ्यो भने अब साउन्डको इन्टेन्सिटी वा साउन्डको श्रिलनेस बढ्यो भने तिखोपन बढ्छ। त्यसै गरी अब साउन्ड अब लाइटको पनि अब श्रिलनेस वा लाइटको पनि इन्टेन्सिटी बढ्यो भने के बढ्छ भन्दाखेरि लाइट एनर्जी बढ्छ। अब लाइट एनर्जी बढ्नु भनेको चम्किलो पोर्सन देखिनु हो। यसरी ब्राइट फ्रिन्ज हुँदाखेरि चाहिँ इन्टेन्सिटी बढ्दो रहेछ क्या, भन्नाले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदो रहेछ। इन्टरफेरेन्स दुई प्रकारका हुन्छन्, एउटा भनेको डिस्ट्रक्टिभ र एउटा भनेको कन्स्ट्रक्टिभ। डिस्ट्रक्टिभ भनेको चाहिँ दुईवटा कम्बाइन भइसकेपछि इन्टेन्सिटी घट्छ, भन्नाले एनर्जी घट्छ। एनर्जी घट्नु भनेको दुईवटाबाट निस्किने अब आउटकम चाहिँ डार्क फ्रिन्ज हुन्छ क्या। त्यसै गरी अब दुईवटा कम्बाइन हुँदाखेरि चाहिँ अब चम्किलो देखियो भने चाहिँ त्यहाँ ब्राइट फ्रिन्ज हुन्छ। अब त्यो डार्क फ्रिन्ज हुनको लागि एउटा पाथ डिफ्रेन्स हुनुपर्छ। पाथ डिफ्रेन्स भनेको एउटा वेभ र अर्को वेभ बिचको केही न केही त डिफ्रेन्स हुनुपर्छ। यो दुईवटा त एउटै डाइरेक्सनमा त गइरहेको छन्, एउटै भेलोसिटीले पनि गइरहेको छन्, तर अलिकति अघि पछि त छन् नि त। त्यसैले हो त्यो पाथ डिफ्रेन्स चाहिँ केहीसँग केही एउटा इक्वेसन छ, हो त्योसँग इक्वल भयो भने चम्किलोवाला पोर्सन बनिन्छ, अनि एउटा अर्को इक्वेसनसँग इक्वल भयो भने चाहिँ डार्कवाला चाहिँ पोर्सन बनिन्छ क्या। यसरी भनेपछि हामीलाई मेन भन्ने कुरा चाहिँ हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ पाथ डिफ्रेन्स निकाल्नमा हुनुपर्छ। अब मैले एउटा सिम्पल फिगर बनाएँ, यो एउटा छ, यहाँ एउटा स्लिट छ, यहाँ दुईवटा स्लिटहरू छ, यहाँ यो दुईवटा स्लिट यहाँ छ, यहाँबाट चाहिँ लाइट निस्किन्छन्, अनि यो परको एउटा स्क्रिनमा चाहिँ जान्छ, यो स्क्रिनमा चाहिँ गएर यहाँको लाइटहरू ठोक्किन्छन्। अब मैले सपोज गरेँ यहाँबाट निस्केको लाइट पनि पी भन्ने पोइन्टमा ठोक्कियो अरे, अब यहाँबाट निस्केको लाइट पनि पी भन्ने पोइन्टमा ठोक्कियो अरे भने अब यो पी पोइन्ट डार्क हुन्छ कि ब्राइट हुन्छ अब हामी निकालौँ ल। अब यो वेभबाट सिधा यहाँ पर पनि एउटा लाइन ड्र गर्ने, यो वेभबाट पनि सिधा लाइन ड्र गर्ने, यो दुइटाको बिचबाट पनि एउटा लाइन ड्र गर्ने। बिचमा चाहिँ जहिले पनि सेन्ट्रल ब्राइट फ्रिन्ज हुन्छ क्या, चम्किलो पोर्सन ठ्याक्क बिचमा हुन्छ। भनेपछि मैले यो स्लिट, यो एउटा स्लिट छ, यो एउटा स्लिट छ, यो दुईवटा स्लिट बिचको ग्यापलाई मैले स्मल डी भने, यो भनेको स्लिट, यो भनेको स्क्रिन, यो दुईटाको डिस्टेन्सलाई मैले डी भनिदिएँ। अनि यो पी पोइन्टदेखि यो बिच सेन्ट्रलसम्मको डिस्टेन्सलाई मैले वाइ भने। अब अनि यति डी हो भने यति के हुन्छ, डी बाई टू हुन्छ, डी बाई टू, यता पनि डी बाई टू भनेपछि यति पोर्सन कति भयो, यति वाइ हो भने यति तल डी बाई टू हो भने y minus d by two हुन्छ यहाँदेखि यहाँसम्म। त्यसै गरी अब यहाँदेखि यहाँसम्म कति हुन्छ? यहाँदेखि यहाँसम्म वाइ हो र यति भनेको डी बाई टू हो भने यहाँदेखि यहाँ तलसम्म भनेको कति हुन्छ? Y plus d by two हुन्छ। यति बुझ्नुभयो होइन? एउटा पी भन्ने मैले पोइन्ट लिएँ। अब इन्टरफेरेन्स भनेको के हो भन्दाखेरि इन्टरफेरेन्स भनेको दुईवटाको एनर्जीको चाहिँ रिडिस्ट्रिब्युसन हुने फेनोमेना हो। अब यो पी पोइन्टमा यदि त्यो एनर्जी चाहिँ बढ्यो भने, भन्नाले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भइदियो भने पी पोइन्ट चम्किलो हुन्छ, डिस्ट्रक्टिभ भइदियो भने यो पी पोइन्ट डार्क हुन्छ। त्यसको लागि त हामीले केही न केही कन्डिसन निकाल्नु पऱ्यो। त्यसको लागि यो दुइटाको पाथ डिफ्रेन्स हामीले थाहा पाउनुपर्छ क्या। यो मैले सुरुमा नाम दिएँ, यसलाई एम नाम दिएँ, यसलाई एन, यो पी छँदैछ, ओ छ यहाँ, यहाँ आर भयो, यसलाई मैले एस भनिदिएँ। अब के भयो भन्दाखेरि यो एमपी भन्ने एउटा वेभ छ, एमपी भन्ने एउटा लाइटको वेभ गइरहेको छ, अनि अर्को यो एनपी भन्ने अर्को वेभ गएको छ। अब यो एमपी र एनपीमा त लेन्थ त केही न केही त डिफ्रेन्स छ, यसले फलो गरेको पाथ र यसले गरेको पाथमा त केही न केही डिफ्रेन्स छ। त्यो पाथ डिफ्रेन्स त यति हो नि त, यति पोर्सन। अब यति पोर्सन हामी निकालौँ ल। सुरुमा हामी पाइथागोरस थ्योरम लाऊँ। अब पिएम अनि यो एस भन्ने ट्रायङ्गलमा हेरौँ। इन ट्रायङ्गल पिएमएस, पिएमएसमा अब हामीले अब यहाँ पाइथागोरस थ्योरम लाउँदा के हुन्छ? थ्योरम लाउँदाखेरि चाहिँ हाइपोटेनियसको स्क्वायर भनेको एमपीको स्क्वायर is equal to तल बेस भनेको D square plus perpendicular distance भनेको कति छ? यतिको डिस्टेन्स भनेको यति डिस्टेन्स why हो र यति distance D minus D by two हो भने यति distance y minus d by two हुन्छ। यो तपाईँहरू कपीमा पनि लेख्दै आफूले पनि बुझ्नु, यो यहाँ हेर्दा मात्रै अलिकति गाह्रो हुन्छ क्या, कहाँ देखायो देखायो जस्तो हुन्छ। त्यसैले टक्क अब यो एस पोइन्ट हो, यो पी पोइन्ट हो, यो ओ पोइन्ट हो, यो एमएन पोइन्ट हो, यो पी भन्ने पोइन्ट हो। यति भयो एमपी यहाँले पाइथागोरस थ्योरममा होइन। अब हामीलाई अब स्क्वायरको फर्मुला लाएर यसलाई खोलिदिउँ। MP square is equal to D square plus के हुन्छ? ए स्क्वायर प्लस ए माइनस त त्यसैले minus two AB plus B square भनेको डीको स्क्वायर डिभाइड बाई टूको स्क्वायर भनेको फोर। यो टू र टू क्यान्सल भयो भनेपछि यहाँ के रह्यो? D square plus y square minus YD plus D square by four चाहिँ हामीले एमपी स्क्वायरको भ्यालु पायौँ। हामीलाई मेन भ्यालु भनेको के चाहिएको छ भन्दाखेरि एमपी लाइन र एनपी, एमपी र एनपी बिचको चाहिँ हामीले डिफ्रेन्स चाहिएको छ। एमपी त हामीले पाइसक्यौँ, अब हामी एनपी पनि निकालौँ। अब यो ठुलो ट्रायङ्गलमा हेरौँ, इन ट्रायङ्गल एनपिओ, एनपिओमा हेर्दाखेरि के देखियो भन्दाखेरि एनपीको square is equal to, figure देखाएको छ है छैन ल, यो फिगरहरू तपाईँहरू पनि यसो साइडमा कपी लिएर बस्नु अनि यसो बनाउनु अनि एनालाइज गर्दै हेर्नु, अलिकति सजिलो हुन्छ त्यो हुँदा। NP square is equal to के हुन्छ? NP square is equal to तलको बेसको स्क्वायर डी स्क्वायर प्लस यता पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायर भन्नाले why plus D by टूको square. यति भयो होइन। अब हामीले फेरि स्क्वायरको फर्मुला लाउँ। अब ए प्लस बी होल स्क्वायरको फर्ममा छ, A square plus two A B plus B square भनेको के हुन्छ? डीको स्क्वायर डिभाइड बाई फोर हुन्छ। अब हामीले एनपी स्क्वायरको नि भ्यालु पायौँ। हामीलाई मेन चाहिएको भनेको के हो? कुन लामो छ यो दुइटामा? एनपी लामो छ, त्यसैले एनपी माइनस एमपी गऱ्यौँ भने हामीले पाथ डिफ्रेन्स पाउँछौँ ल। यो हामीलाई मेन हामीले खोजेको चाहिँ यो हो। अब हामीले दुईवटा ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगायौँ, अब एमपी र एनपीको भ्यालु पायौँ। अब दुइटालाई हामी सब्ट्र्याक्ट हानिदिउँ, यो इक्वेसन टू। अब दुईवटा इक्वेसनलाई सब्ट्र्याक्ट हान्दाखेरि के हुन्छ? Subtracting equation I from II गर्दाखेरि यो आइआईबाट हामीले एमपी स्क्वायर इक्वेसन I घटाउँदाखेरि यो जस्तोको तस्तै टू टू यहाँ पनि काटियो, YD plus D square by four minus D square, अनि यो माइनस म सुरुमै गरिदिन्छु, plus y square minus YD plus D square by four. यो ब्राकेट लाउन चाहिँ नछोड्नु ल, यो माइनस भनेको सबैको लागि माइनस हो, त्यसैले D square plus y square plus YD plus D square divide by four minus D square minus y square plus YD minus D square by four हुन्छ। मैले माइनसले ब्राकेट मात्रै खोलेको, त्यस्तो कन्फ्युजन केही छैन। यो दुइटा काट्यो होइन, अब यो वाइ र वाइ पनि काट्यो, डी र डी पनि काट्यो, भनेपछि यहाँ के रह्यो? यो एउटा वाइडी, यहाँ एउटा वाइडी, टू वाइडी रह्यो। अब यो हेर्दा पो यो फिगरमा ठुलो देखियो होइन, तर यो रियलमा एकदमै सानो सानो हुन्छ क्या। लाइट पास हुने पोर्सन कत्रो चाहिँ हुन्छ होला अब सोच्नु न, यो एकदमै सानो पोर्सन हो, यो पनि एकदमै सानो स्लिट हो, भनेपछि यो डिस्टेन्स पनि एकदमै सानो हुन्छ क्या।
यो डिस्टेन्स पनि एकदमै सानो हुन्छ। अनि यिनीहरूको लाइटको, यो लाइटहरूको जुन यिनीहरूले पाथ फलो गरेको छ, यो पाथ चाहिँ लगभग लगभग यो डिस्टेन्ससँग इक्वल भइन्छ क्या। यसले यो जुन यो स्ट्रेट यो लाइन छ एनपी र एमपी, यो दुईवटा चाहिँ लगभग डीसँग इक्वल भइदिन्छ क्या। अब यता पनि हामी फर्मुलाहरू खोलौँ सुरुमा अनि गरौँ है त। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, त्यसैले A plus B A minus B is equal to 2 YD। मैले के भने भन्दाखेरि एनपी र एमपी चाहिँ लगभग यो तलको डिस्टेन्स डीसँगै इक्वल भइदिन्छ। NP is equal to MP is nearly equal to D हुन्छ क्या, यो पनि नियरली इक्वल टु हो। त्यो हुँदाखेरि के भयो, यो पनि डी यो पनि डी भनेपछि यहाँ टु डी हुन्छ, टु अनि ठुलो डी हुन्छ, अनि म टु डी हुन्छ, यहाँ एनपी माइनस एनपी रह्यो। अब टु वाइडी यो इन्टु भएर बसेछ, यहाँ मैले डिभाइड गरेर पठाएँ, टु डी भएर टु र टु काट्यो भनेपछि हामीले पाथ डिफ्रेन्स यो एक्सपेरिमेन्टबाट कति पायौँ भन्दाखेरि वाइडी बाई डिई पायौँ क्या। अब दुईवटा इन्टरफेरेन्स हुन्छ, मैले अघि भने कन्स्ट्रक्टिभ हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चम्किलो पोर्सन देखिन्छ र यदि अब डिस्ट्रक्टिभ भयो भने चाहिँ डार्क फ्रिन्ज देखिन्छ। भनेपछि कन्स्ट्रक्टिभ हुनको लागि यो पाथ डिफ्रेन्स चाहिँ एन लेम्डासँग इक्वल हुनुपर्छ। लेम्डा भनेको वेभ लेन्थ हो। अब यहाँबाट हामी वाइको भ्यालु निकालौँ। वाइ भनेको त कुन पोइन्टमा हो भनेर हामीलाई निकाल्नु पऱ्यो नि त, कुन पोइन्टमा बनिन्छ भनेर निकाल्नको लागि वाइको भ्यालु निकालौँ। Y is equal to N lambda divided by N lambda D by D हुन्छ। भनेपछि यो फर्मुला लाउँदाखेरि हामीले ब्राइट फ्रिन्ज कहाँ बन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। अब डार्क फ्रिन्जको लागि के हुन्छ भन्दाखेरि यो पाथ डिफ्रेन्स, डार्क फ्रिन्ज भनेको डिस्ट्रक्टिभ हो। डिस्ट्रक्टिभको लागि कन्डिसन के हुन्छ भन्दाखेरि यो पाथ डिफ्रेन्स चाहिँ 2n plus 1 lambda by टूसँग equal हुनु पऱ्यो। टु एन प्लस वान भनेको यो अड इन्ट्रिगल हो, odd integral of half wave length. यो भनेको यो नेचुरल नम्बरको integral of lambda wave length. यो टु एन प्लस वान पनि हुन्छ, टु एन माइनस वान पनि हुन्छ, नझुक्किनु होला। यहाँबाट वाइको भ्यालु निकाल्दा के हुन्छ, टु एन प्लस वान अनि lambda D divided by two D हुन्छ। भनेपछि यो फर्मुला लाउनु भयो भने डार्क फ्रिन्ज कहाँ बन्छ निकाल्न पाउनुहुन्छ र यो फर्मुला लाउनु भने ब्राइट फ्रिन्ज कहाँ बन्छ निकाल्न पाउनुहुन्छ। मेन भनेको चाहिँ हामीले यो एक्सपेरिमेन्टबाट चाहिँ हामीले पाथ डिफ्रेन्स फाइन्ड गर्नु पर्यो। एउटा कुनै पोइन्टबाट गइरहेको छ, यो पोइन्टबाट पनि गइरहेको छ, यो दुईवटा वेभले फलो गरेको पाथमा त केही न केही डिफ्रेन्स छ। त्यसको लागि हामीले हाइपोटेनियसको स्क्वायर गर्दै हामीले त्यो निकाल्छौँ, अनि त्यो गर्दाखेरि चाहिँ कम्बाइन गर्ने हो भने काटकुट हुन्छ अनि एउटा कन्डिसन आउँछ। हो त्यो कन्डिसन भनेको पाथ डिफ्रेन्स हो। हो त्यो पाथ डिफ्रेन्स चाहिँ यति एन लेम्डासँग इक्वल भनेको कन्स्ट्रक्टिभ बन्छ। कन्स्ट्रक्टिभ बन्नु भनेको इन्टेन्सिटी बढ्नु हो, इन्टेन्सिटी बढ्नु भनेको चम्किलो पोर्सन देखिनु हो। भनेपछि वाइ भनेको त्यो डिस्टेन्स, कुन डिस्टेन्समा भन्दाखेरि वाइ डिस्टेन्समा चाहिँ y is equal to N lambda D by D गर्नुभयो भने चाहिँ तपाईँहरूले कहाँ बनिन्छ निकाल्न सक्नुहुन्छ। यो एन भनेको के हो भन्दाखेरि चाहिँ कति नम्बरको चाहिँ हो क्या। जस्तै अब यहाँ चम्किलो पोर्सन त एउटा मात्रै बन्दैन, एउटा सेन्ट्रलमा यो बन्यो, सेन्ट्रलमा मैले ब्राइट फ्रिन्ज बनिन्छ भनेको छु होइन। त्यसै गरी अब थर्ड ब्राइट फ्रिन्ज त अब यहाँ कतै बन्ला भनेपछि अब थर्ड ब्राइट फ्रिन्जको हामीले पोजिसन निकाल्नु पऱ्यो भने एनको ठाउँमा थ्री राखिदिने। अब थर्ड डार्क फ्रिन्जको निकाल्नु पऱ्यो भने यहाँ अब यो फर्मुलामा एनको ठाउँमा थ्री लगाइदिने। अब अर्को क्वेसन, अब यतिसम्म चाहिँ हामीले कहाँ बन्छ भनेर थाहा पायौँ। अब अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि अब डार्क र ब्राइट चाहिँ साइमल्टेनियसली अकर गर्छ भनेर देखा भन्छ क्या। भन्नाले अब यहाँ डार्क भयो अनि यहाँ ब्राइट हुन्छ, फेरि डार्क हुन्छ अनि ब्राइट हुन्छ। भन्नाले डार्क र डार्क बिचको डिस्टेन्स डी हुन्छ भने ब्राइट र ब्राइट बिचको डिस्टेन्स पनि डी हुन्छ भनेर देखाउनु पर्ने छ। भनेपछि अब हामीलाई यो कन्डिसन लाएर अब सुरुको ब्राइट फ्रिन्ज कहाँ बन्छ भनेर निकालौँ। ब्राइट फ्रिन्जको लागि condition y is equal to N lambda D by D हुन्छ। अब सुरुको लागि कति हुन्छ, फर्स्ट एन वान हुँदाखेरि के हुन्छ भन्नाले एन वान भनेको सुरुको ब्राइट फ्रिन्ज चाहिँ कहाँ बन्दो रहेछ भन्दाखेरि y is equal to N D by D हुन्छ। त्यसै गरी अब सेकेन्डको ब्राइट फ्रिन्ज कति कहाँ बन्दो रहेछ भनेर हामी निकालौँ। Y is equal to 2 lambda D by D हुन्छ। अब यो दुईटाको डिफ्रेन्स गर्नु, y two minus y one गर्दाखेरि, वाई टू माइनस वान गर्दाखेरि लेम्डा डी बाई डी आउँछ। अब यो भनेको के हो, सुरुमा यो एउटा चम्किलो छ, अर्को यो चम्किलो छ, यो चम्किलो र चम्किलो यो दुईटा बिचको डिस्टेन्स चाहिँ लेम्डा डी बाई डी हो। भनेपछि अब यो जुन यो अँधेरो अँधेरो पोर्सन छ यो यिनीहरू बिचको डिस्टेन्स पनि हामीले लेम्डा डी बाई डी नै निकाल्नु पर्यो। भनेपछि अब डिस्ट्रक्टिभको लागि के छ, y is equal to 2n plus 1, यहाँ प्लस माइनस जे युज गर्न पाइन्छ, अड इन्ट्रिगल देखाएको मात्र हो त्यो। अब फर्स्ट डार्क फ्रिन्ज चाहिँ कहाँ बन्दो रहेछ भन्दाखेरि y is equal to 2 plus 1 3 lambda D by two D। त्यसै गरी अब सेकेन्ड डार्क फ्रिन्ज चाहिँ कहाँ बन्दो रहेछ भनेर हामी निकालौँ।
Y2 is equal to 4 5, 5 lambda by 2d। अब दुईवटालाई तपाईँहरूले Y2 minus Y1 गर्नुभयो भने 5 by 2 lambda by d minus 3 lambda d by 2d। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि 2 lambda d by 2d हुन्छ, टू टू काटिन्छ, लेम्डा डी बाई डी। भनेपछि डार्क फ्रिन्ज कहाँ, डार्क फ्रिन्ज बिचको डिस्टेन्स र ब्राइट फ्रिन्ज बिचको डिस्टेन्स पनि यसरी चाहिँ इक्वल हो भनेर देखायो। यति नै हो क्या, यति भएपछि सकियो, यति भएपछि सकियो। अब हामीले के के सोध्न सक्छ भन्दाखेरि चाहिँ यहाँ यो भएको जुन सोर्सहरू छ, यो दुईवटा त यहाँबाट प्रड्युस हुने लाइटको सोर्स हो। अब यो सोर्सहरू चाहिँ कोहेरेन्ट सोर्स हुनुपर्छ किन भनेर सोध्न सक्छ क्या। कोहेरेन्ट सोर्सले के गर्छ भन्दाखेरि एउटै एम्प्लिट्युड भएका, एउटै एम्प्लिट्युड, एउटै फ्रिक्वेन्सी र कन्सटेन्ट फेज भएको चाहिँ वेभहरू प्रड्युस गरेको हुनाले चाहिँ हामी यहाँ कोहेरेन्ट सोर्स युज गर्छौँ। त्यो हुँदाखेरि चाहिँ यो इन्टरफेरेन्स प्याटर्न चाहिँ लामो टर्मसम्म देखिन्छ क्या, इन्टरफेरेन्स प्याटर्न। अब यहाँनिर अर्को कुरा के पनि सोध्न सक्छ भन्दाखेरि चाहिँ यसले कन्जर्भेसन अफ एनर्जीलाई फलो गर्छ भनेर सोध्न सक्छ। कन्जर्भेसन अफ एनर्जी भनेको के हो? पहिलाको एनर्जी जति थियो पछि पनि एनर्जी त्यति नै हुनु पऱ्यो। तर हामीलाई के लाग्छ, यहाँबाट जान्छ त चम्किलो लाइट गएको छ, तर यहाँ त कालो देखियो, यहाँ त उज्यालो देखियो, यहाँ फेरि अँध्यारो देखियो भनेपछि त्यो कालो पोर्सनमा त एनर्जी त हराएछ भनेपछि कन्जर्भेसन अफ एनर्जी त यहाँ फलो भएन जस्तो लाग्छ। तर त्यस्तो हुँदैन। के हुन्छ भन्दाखेरि अब यहाँ जति उज्यालो थियो, यहाँ मैले एकछिनको लागि 5 उज्यालो थियो भने अब यताको उज्यालो पोर्सनहरू पनि 5 नै हुन्छ क्या। भन्नाले डार्कबाट लस भएको एनर्जी चाहिँ ब्राइटतिर गइदिन्छ। त्यसैले यहाँको एनर्जी जति हुन्छ उताको एनर्जी पनि त्यति नै हुन्छ। मेन डिफ्रेन्स चाहिँ यो डार्कको एनर्जी कहाँ गयो भन्दाखेरि चाहिँ ब्राइटमा गएको एनर्जी। त्यसैले यता जति एनर्जी हुन्छ उता पनि त्यति नै एनर्जी हुन्छ। त्यसैले यसले प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीलाई पनि फलो गर्छ। कोहेरेन्ट सोर्स भनेको मैले भनिहालेँ, कन्सटेन्ट फेज भएको एउटा प्रड्युस गर्ने सोर्सलाई हामी कोहेरेन्ट सोर्स भनिन्छ। किन कोहेरेन्ट सोर्स युज गरिन्छ भन्दाखेरि चाहिँ यो इन्टरफेरेन्स प्याटर्न चाहिँ लङ लास्टिङ हुन्छ, सस्टेन गर्छ क्या, अलिक धेरै बेरसम्म देखिन्छ। र यति नै थियो, यो एकदमै सिम्पल डेरिभेसन हो र यो चाहिँ प्रायः जसो सोधिरहेको छ। र यति भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।